नमस्कार, म रमेश। आज म यो भिडियो मार्फत कोभिड-19 को कारण निजी विद्यालयहरूमा पर्न गएको समस्या समाधान गर्न निजी विद्यालयहरूको छाता सङ्गठनहरूको केन्द्रीय तहबाट भएको निर्णय अनुसार श्रावण 2 गते सबै स्थानीय तहहरूमा ज्ञापन पत्र बुझाउने निर्णय र निर्देशन भए बमोजिम सुनसरी इनरुवा नगरपालिकामा के कसरी ज्ञापन पत्र बुझाइयो, के कस्ता समस्या समाधानका लागि के कस्ता मागहरू राखियो भन्ने विषयमा जस्ताको तस्तै भिडियो देखाउन गइरहेको छु। यदि अझै मेरो युट्युब च्यानल लभली लाइफलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गर्न नभुल्नुहोला अनि लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
त्यसैगरी विभेदकारी शैक्षिक नीतिका कारण संस्थागत विद्यालय पूर्ण रूपमा बन्द रहेको तर सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी शिक्षाका नाममा प्रवेश परीक्षा सञ्चालन गर्ने, शुल्क उठाउने जस्ता गतिविधि बढेको, उच्च शिक्षामा कोटा नपाउने हुँदा देनदार विद्यार्थीहरू माथिल्लो कक्षामा पुगेपछि सामुदायिक विद्यालयतर्फ पलायन हुने जस्ता समस्याहरू हामीमा रहेका छन्। अतः यस गम्भीर परिस्थितिमा संस्थागत विद्यालयहरू चरम सङ्कटमा छन् र यही अवस्था रहिरहे पूर्ण रूपमा बन्द हुने अवस्था आउनेछ। तसर्थ आदरणीय नगर प्रमुख श्री राजन मेहताज्यूलाई हाम्रो अभिभावक र गरी हाम्रा समस्याहरूप्रति गम्भीर ध्यानाकर्षण।
छोटो छोटो क्लिपमा
अनलाइन एडमिसन आउँछ।
आउनुपर्छ।
जसलाई विद्यार्थी छ त्यसलाई नै अधार हुन्छ हो। अनि तपाईँ कहाँ आएन भने कसरी लान्छ?
आफ्नो छुट्यो फेरि।
विराटनगरवालाले यस्ता त खाजा पनि खुवाउँदैन, हाम्रो फोक्टैमा खाजा खाइदिन्छ
आयो आफ्नो पनि। अब आयो।
होइन, त्यो पनि भयो। तपाईँहरू सुरु गर्नुहुन्न, यिनीहरूमा मिलेर सबैजनाले सुरु गरिदियो भने एउटा +2 त्यसै चल्छ।
त्यसै गरी संस्थागत विद्यालयहरूको तर्फबाट आउनुभएका सम्पूर्ण साथीहरू र उपस्थित अन्य महानुभावहरूमा आज हामी यो कोभिड-19 को कारणले विश्वमा उत्पन्न महामारीको कारण विभिन्न क्षेत्रहरूमा विभिन्न किसिमका समस्याहरू परिरहेका छन् र यसै सन्दर्भमा नेपालमा पनि विशेष गरी निजी विद्यालय ज्यादै कठिन अवस्थामा गुज्रिरहेको कारणले निजी विद्यालयको छाता सङ्गठनबाट आज देशव्यापी रूपमा स्थानीय सरकार समक्ष आफ्ना समस्याहरू प्रस्तुत गर्ने राख्ने भन्ने निर्णय भए बमोजिम हामी यस इनरुवा नगर क्षेत्रबाट सम्पूर्ण निजी विद्यालयको तर्फबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भएका छौँ र हामीले ध्यानाकर्षण पत्र मेयर साहबलाई बुझाउन गइरहेका छौँ र यो हामीले ध्यानाकर्षण पत्र ज्ञापन पत्रमा लेखेका कुराहरू म पढ्ने अनुमति चाहन्छु। श्रीमान प्रमुखज्यू, इनरुवा नगरपालिका सुनसरी, ध्यानाकर्षण सम्बन्धमा विषय ध्यानाकर्षण सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा कोभिड-19बाट सृजित समस्याहरूको समाधानार्थ हाम्रो छाता सङ्गठनहरूको तर्फबाट नेपाल सरकारका विभिन्न निकायहरू समक्ष पटक पटक गरिएको आग्रहका बावजुद कुनै ठोस निष्कर्ष प्राप्त नहुँदा विद्यालयहरूका दायित्वहरू पुरा गरी आफ्ना गतिविधिहरू सञ्चालन गर्न आर्थिक तथा नैतिक दृष्टिकोणले दिनानुदिन अप्ठ्यारो पर्दै गएको कारण हाल सञ्चालनमा रहेका सिकाइका वैकल्पिक विधिहरू अर्को सूचना प्राप्त नभएसम्म बन्द रहने निर्देशन सङ्गठनका तर्फबाट प्राप्त भएकोले सोही अनुसार यस पालिकाभित्र सञ्चालित निजी विद्यालयहरूका सबै गतिविधिहरू बन्द रहने बेहोरा अनुरोध गर्दछौँ।
दुईतिर भ्याइदिएको।
साथै हाम्रो यस इनरुवा नगरपालिकाभित्र शिक्षा क्षेत्रमा अतुलनीय योगदान पुर्याउने निजी विद्यालयहरूको अवस्था समेत कठिन मोडमा पुगेको कुरा जानकारी गराउन चाहन्छौँ। हाम्रो अभिभावक र स्थानीय सरकारको रूपमा रहेको इनरुवा नगरपालिकाबाट यस क्षेत्रमा सञ्चालित निजी विद्यालयहरूको सञ्चालित निजी विद्यालयहरूको पुनर्जीवनको लागि निम्न अनुसारको व्यवस्था मिलाई सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। 1 नम्बर, कोभिड-19 का कारणले तहस नहस भएको विद्यार्थीहरूको पठन पाठनलाई सुचारू गर्नका लागि नयाँ विद्यार्थी भर्ना, अध्ययनरत विद्यार्थीहरूको अभिलेखीकरण गरी पाठ्यपुस्तक लगायत शिक्षण सामग्रीहरू व्यवस्थापन गर्ने वातावरण निर्माण गरिदिनु हुन। 2, अनलाइन कक्षा र भर्चुअल कक्षाहरू वैकल्पिक शिक्षण पद्धति मात्र भएको र हाम्रो समाजमा अहिले नै यो पद्धतिको पहुँचमा सबै विद्यार्थीहरू हुन नसक्ने यथार्थतालाई मनन गर्दै यस इनरुवा नगरपालिकाभित्र कोभिड-19 को प्रभावको समेत अध्ययन गरी यथासम्भव विद्यालयहरूमा आवश्यक पूर्वाधार व्यवस्थापन सहित जोर बिजोर वा आलो पालो प्रणालीमा कक्षा सञ्चालन गरी विद्यार्थीहरूको पठन पाठन गर्ने व्यवस्था मिलाइदिनु हुन। 3 नम्बर, क्वारेन्टिनका लागि विद्यालयहरूको प्रयोग भएको भए अर्को स्थानमा स्थानान्तरण गरी निर्मलीकरणको व्यवस्था गरिदिनु हुन। नम्बर 4, वर्तमान शिक्षा नियमावली अनुसार एक शैक्षिक सत्रका लागि 180 देखि 192 दिन पठन पाठन गर्नुपर्ने हुँदा सोही अनुसार शैक्षिक सत्र 2077 का लागि केही सार्वजनिक बिदाहरू, जाडो बिदा लगायत अन्य बिदा कटौती गरी नयाँ शैक्षिक क्यालेन्डर निर्माण गर्ने व्यवस्था मिलाइदिनु हुन। नम्बर 5, शैक्षिक सत्र 2077 मा विद्यालयहरूले शिक्षा नियमावली अनुसार तोकिएको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धताका आधारमा एक महिनाको मासिक पढाइ शुल्क छुट गरी अन्य शुल्कहरू सङ्कलन गर्न पाउने व्यवस्था मिलाइदिनु हुन। नम्बर 6, निजी विद्यालयहरूले शैक्षिक सत्र 2076 को बाँकी बक्यौता उठाउन नसकेको र 2077 सालमा कुनै पनि शीर्षकमा शुल्क सङ्कलन नगर्न नेपाल सरकारले निर्देशन गरेको अवस्थामा हाम्रा विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूको तलब भत्ता लगायत अन्य खर्चको व्यवस्थापन गर्न नसकिएको हुँदा यस इनरुवा नगरपालिका क्षेत्रभित्रका निजी विद्यालयहरूका शिक्षक कर्मचारीहरूलाई बन्दाबन्दी अवधिभरिको मासिक तलब अनुदान प्रदान गरिदिनु हुन। नम्बर 7, घर जग्गा बहाल कर, व्यावसायिक कर लगायत अन्य महसुलहरूमा छुटको व्यवस्था मिलाइदिनु हुन। नम्बर 8, लकडाउन अवधिभरको ऋण ब्याज मिनाहा, घरभाडा छुट साथै इनरुवा नगरपालिकाभित्र रहेका बैङ्कहरूबाट सहुलियत दरमा ऋण उपलब्ध गराउन आवश्यक पहल गरिदिनु हुन। नम्बर 9, सम्पूर्ण शिक्षक कर्मचारीहरूको तथा विद्यार्थीहरूको अनिवार्य कोभिड-19 परीक्षण गर्ने व्यवस्था मिलाइदिनु हुन। नम्बर 10, विद्यालय खुल्ने परिस्थिति सिर्जना गरी thermal gun, mask, sanitizer machine, sanitizing chemical जस्ता सुरक्षाको सामग्री तथा उपकरणहरू उपलब्ध गराइदिनु हुन। अन्तमा यस गम्भीर परिस्थितिमा इनरुवा नगर क्षेत्रका संस्थागत विद्यालयहरू पनि चरम सङ्कटमा छन्। यदि यही व्यवस्था रहिरहे हाम्रा नगरका धरोहर निजी विद्यालयहरू पूर्ण रूपमा बन्द हुने अवस्था आउनेछ। इनरुवाका निजी विद्यालयहरू त्यस्ता शैक्षिक संस्था हुन् जसले 99.5% स्थानीय युवाहरूलाई रोजगारी उपलब्ध गराएको छ। आज तिनै हाम्रै नगरीका युवाहरूले आर्थिक सङ्कट झेल्नुपर्ने र सुनिश्चित भविष्यको लागि चिन्ता गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसर्थ हाम्रो अभिभावकत्व ग्रहण गरी हामीले माथि उठाएका समस्याहरूको समाधानको लागि पूर्ण रूपमा सहयोग उपलब्ध गराइदिनु हुन विशेषतः आदरणीय नगर प्रमुखज्यू, नगर कार्यपालिका पदाधिकारीज्यूहरू साथै व्यवस्थापिकामा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र समग्र नगरपालिकामा समेत विनम्रताका साथ हार्दिक अनुरोध गर्दछौँ। रमेश प्रसाद गुरागाई सचिव, मनोज कुमार यादव अध्यक्ष एवं समस्त निजी विद्यालय इनरुवा। र यो हस्तान्तरण गरिदिनु हुन म नगर प्याप्सन इनरुवाका अध्यक्ष मनोज कुमार यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खै यताबाट पनि लिनु त, तपाईँहरू पनि हाल्नु। त्यही त अब यहाँ ढिलो भयो, के चाहिँ गर्ने?
आफ्नो अब यहाँ लाउनु देखेको।
धन्यवाद। आदरणीय उपस्थित सम्पूर्ण निजी विद्यालयका संस्थापक, प्रोप्राइटर,
तपाईँहरूको ज्ञापन पत्रमाथि इनरुवा नगरपालिकाको गहिरो ध्यान आकर्षण भएको छ र म चिन्तित छु। कुन सवालमा भने यहाँ एउटा बुँदामा लेखिएको छ कि 99.5% स्थानीयलाई जुन रोजगार तपाईँहरूले उपलब्ध गराउनु भएको छ, त्यो एकदम यथार्थ कुरो हो। तपाईँहरूको स्कुलमा मेरो घर वरिपरि, नगरपालिका वरिपरि बसोबास गर्ने छिमेकी आदरणीय दाजुभाइहरू पनि यो पेसामा आबद्ध छन् र यो 4 महिनाको दरमियानमा उहाँहरूको दुःख हेरेर के भन्ने कुनै आधार छैन। घर पक्काको छ, घरभित्र बालबच्चा छ, खाने चामल छैन।
इनरुवा नगरपालिकाका प्रमुख राजन मेहताज्यूबाट अत्यन्तै सकारात्मक आश्वासनहरू प्राप्त भएको छ।
माग्नलाई उहाँहरूको दर्जा मर्यादाले बोल्दैन, विज्ञले पनि मूल्याङ्कन गर्दा उहाँहरूलाई दर्जै।
हाल उत्पन्न निजी विद्यालयहरूको समस्या नगरकै समस्या रहेको कुरा आफू जानकार रहेको र 7 दिनभित्रमा समिति गठन गरी ठोस रूपमा समस्याहरूको निर्कोल गर्न नगरपालिका उपसचिव तथा शिक्षा शाखा प्रमुखलाई निर्देशन दिनुभएको छ। त्यति मात्रै होइन, अब बस्ने नगर कार्यपालिकाको प्रथम बैठकमै छलफल र निर्णय गराई सकेसम्म छिटोभन्दा छिटो सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। यसरी निजी विद्यालयहरूको समस्या मनन गर्नुभएकोमा नगर प्याप्सन इनरुवाले उहाँलाई धेरै धेरै धन्यवाद दिएको छ। मेरो तर्फबाट पनि नगरपालिका इनरुवा प्रमुख राजन मेहताज्यूलाई धेरै धेरै धन्यवाद।
डरको कुरा आउनुपर्छ।
इनरुवा नगर क्षेत्रका निजी विद्यालयहरूको समस्या चाँडोभन्दा चाँडो समाधान होस्, अप्ठ्यारोमा परेका शिक्षक कर्मचारीहरूले चाँडै राहत महसुस गर्न पाउन्।
के भएको मान्छे हामीमा सङ्क्रमण प्रत्यक्ष होइन, कपाल देखिन्छ नि भन्छ कपाल देखिनु त्यसलाई हनिमुन पिरियड भनेर भन्छ क्या डक्टरको भाषामा।
शुभकामना, नमस्कार।
त्यो असरेको हो, त्यता जुन थियो भने त्यो हनिमुन पिरियड क्या छैन भने हामी उम्मिद त्यति भने आजदेखि गयो एक महिनासम्म हामीमा नदेखिनु भनेको हामी सङ्क्रमण छैनौँ होला भन्ने हो।